नमस्ते, स्याजलो सबैजनालाई सिक्लेस माइलीको युट्युब च्यानलमा स्वागत छ। म नानी दिदी।
र अहिले चाहिँ मैले यो भिडियो रातिको 9:30 बजे सुरु गर्दैछु साथीहरू। भिडियो किन 9:30 बजे गरेको भन्दाखेरि मेरो यहाँ मेहेन्दी लगाउने गेस्टहरू आउनुभएको छ, कस्टमर आउनुभएको छ। किनभने तपाईँहरू सबैजनालाई थाहा होला, अब श्रावण सङ्क्रान्ति आइसक्यो। श्रावण love month, month of love होइन, हाम्रो साउन महिना चाहिँ आउन लागिसक्यो। र भोलि चाहिँ हो, भोलि चाहिँ भन्दा पनि यो भिडियो हाल्दाखेरि त साउन 1 गते भइसक्छ। सो त्यही हो साथीहरू, भिडियो चाहिँ मैले अहिलेबाट सुरु गर्नुको कारण तपाईँहरूलाई म मेरो मेहेन्दी लगाउने फर्स्ट कस्टमर देखाउँछु। फर्स्ट होइन, तिमीहरू त सेकेन्ड पऱ्यो। बिहानै हाम्रो ngल्से गोमा आएको थियो, उसले यस्तो दामी मेहेन्दी गरेर गयो। अब चाहिँ यो छोरीहरूको मेहेन्दी गर्छु। यिनीहरूले 12 बजाउने वालामा छ साथीहरू। अनि मेरो सोल्टिनी, मेरो प्यारी सोल्टिनी दिलमायालाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्, दिलमायाले कस्तो दामी हरियो चुरा ल्याइदिएको छ मलाई। दिलमाया चाहिँ फाइनली आइसक्यो। So thank you so much सोल्टिनी। हाम्रो चाहिँ यहाँ लाइट नि छ, एउटा लाइटले पुगेन घरको लाइटले। नि मेरो छोरी, मेरो छोरी, मेरो भान्जी भन्ने कि छोरी भन्ने कि के भन्ने के भन्ने साइनो नि। ल अब उनीहरूको हातमा चाहिँ म मेहेन्दी लगाइदिन्छु। उनीहरूले मोबाइलमा हेरेको छ अरे, खै कस्तो हो। ल, आम्मामा, कस्तो देखाएको छ त डिजाइन त। ओ my lord, मलाई कहाँ आउँछ त यस्तो? यस्तै सेम त हुँदैन, त्यही नि हल्का म कपी गर्ने कोसिस गर्छु होला त साथीहरू है त।
सन् 2022मा विश्वविजेता बनेपछि समकालीन महान खेलाडीका रूपमा परिचित मेसी 64औं मिनेटमा विपक्षीको फाउल बिना लडे। भुइँमा ढलेका कप्तानले चोटका कारण त्यसपछि सेन्टियागो एरियासलाई झुक्याउँदै अन्तिम पङ्क्तिसम्म बल पुर्याएका मेसीले
मोटो आयो। ल, हाम्रो अनुको सक्यो, अब कसको पालो?
हाम्रो यहाँ सेकेन्ड लगाउँदैछ। यो सकेर चाहिँ मेरो टर्न। अलिक बाङ्गे भयो जस्तो छ। सकेपछि।
ल, हाम्रो पुनमको पनि भ्यायो। 11 बज्न लागिसक्यो साथीहरू। दुईजना छोरीहरू चाहिँ गयो। अब यो घरको छोरी बाँकी छ, भोलि बिहान गरौँ भन्दा नि मानेन। 12 बजाउने भयो यिनीहरूले मेरो। ल, यो चाहिँ एकदम सिम्पल भयो छोरीको। 12 बज्न लाग्यो, अब हामी सुत्छु, भोलि बिहान भेट्छु। ए, हाम्रो छोरीको मेहेन्दी यतिको गाढा बसेको छ। म अहिले अर्को दुईजना छोरीहरूको पनि देखाउँछु। शुभ बिहानी सबैजनालाई। ए, कुखुरा पनि भाले पनि बासिसक्यो। अनि गुड मर्निङ सबैजनालाई फ्रम सिक्लेस एन्ड माइली अल्सो। अनि आज चाहिँ साउनी सङ्क्रान्ति, यानि कि श्रावणको 1 गते। अनि सबैजनालाई श्रावण सक्रान्तीको धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ लुतो फाल्ने दिन पनि हो। अनि त्यो चाहिँ हामी भरे हाम्रो गाउँतिर चाहिँ लुतो कसरी फाल्छ, म त्यो तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत नै देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले त्यसको लागि। र म चाहिँ एक बिहानै कहाँ जाँदैछु भन्दाखेरि, हेलो हेलो लासे। र म चाहिँ एक बिहानै, एक बिहानै त होइन, 7:30 त भइसक्यो। अनि कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ श्रावणको 1 गते साउने सङ्क्रान्ति प्लस आज चाहिँ मङ्गलबार पनि परेको हुनाले चाहिँ मेरो बिदा हो। र आज मङ्गलबार चाहिँ अबको चाहिँ यो साउन महिनाको चाहिँ प्रत्येक मङ्गलबार चाहिँ हाम्रो गाउँमा चाहिँ गाउँ बार्ने चलन छ। अनि गाउँ बार्ने, गाउँ बस्ने चलन छ। हेर्नुहोस् त साथीहरू, अहिले एकदमै धेरै अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ भत्किरहेछ। अनि कति ठाउँमा मान्छेको क्षति पनि भएको छ है, बिचराहरू। अब यस्तो बाढी पहिरोमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु है। बिचराहरू, उहाँहरूको फ्यामिलीहरूलाई चाहिँ यो चाहिँ दुःख धान्न सक्ने शक्ति चाहिँ प्रदान गरून् है। तपाईँहरू सबैजना एकदमै सेफ भएर बस्नुहोला। अनि म के भन्दै थियो, आज चाहिँ मङ्गलबार, अनि अबको यो श्रावण महिनाको चाहिँ प्रत्येक मङ्गलबार चाहिँ हाम्रो गाउँमा चाहिँ गाउँ बार्ने अथवा गाउँ बस्ने चलन छ। अनि यो गाउँ बार्ने गाउँ बस्ने भन्नेको मतलब चाहिँ के हो भन्दाखेरि आज चाहिँ हामीले चाहिँ गाउँलेले चाहिँ त्यस्तो माटोहरू खनेर चाहिँ त्यस्तो माटो खनेर गर्ने कामहरू चाहिँ गर्न मिल्दैन भनेको हो। अब आफ्नो गाउँको, हाम्रो गाउँमा त यस्तो जैविक शक्तिहरू छ कि धेरै, त्यही भएर चाहिँ अब मङ्गलबार मङ्गलबार यसरी बार्नुपर्ने हुन्छ। अनि कहिले कहिले चाहिँ पूजा पनि हुन्छ। र आज चाहिँ हाम्रो गाउँ बार्ने दिन हो, त्यही भएर चाहिँ आज चाहिँ गाउँलेले काम गर्नु हुँदैन। काम गर्नु हुँदैन भन्दा पनि त्यस्तो माटो खनेर गर्नुपर्ने कामहरू चाहिँ गर्नु हुँदैन। र आजको दिनमा चाहिँ हाम्रो गाउँमा छिर्ने मूल बाटो अथवा दो बाटोतिर चाहिँ सिउली भनेको चाहिँ एउटा यस्तो रुख हुन्छ होइन, त्यो रुखलाई चाहिँ ताछेर यति यति सानो सानो पिस बनाएर चाहिँ प्रत्येकको घर घरमा चाहिँ बाँड्नुपर्छ। र बाटोमा चाहिँ त्यो मूल बाटोमा चाहिँ कहाँ गरेको चाहिँ त्यहाँ चाहिँ कुखुरा काटेर त्यो रुखको चाहिँ त्यो पत्तामा चाहिँ रगत चाहिँ त्यो कुखुराको रगत चाहिँ छर्काउनुपर्छ। र त्यो रुखको पत्ता चाहिँ सबैको घर घरमा बाँड्नुपर्छ। र घर घरमा प्लस अनि मूल बाटोतिर चाहिँ यसरी गेट जसरी यसरी झुन्डाएर राख्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ आज हाम्रो गाउँ बारेको छ। अनि त्यसैमाथि अब तपाईँहरू कतिजनालाई थाहा छ होला, हाम्रो छोरी अस्तितिर मसँग भिडियोमा आउने कान्छी छोरी चाहिँ अहिले 10मा हो। र उनीहरू चाहिँ अहिले यो बर्खामा चाहिँ स्कुलमा चाहिँ दिउँसो चाहिँ एक्स्ट्रा क्लास पढेको छ। किनभने आज कति गाउँतिर त सरकारी स्कुलतिर स्कुल, ओ my God, दोकान त बन्द रहेछ त। बर्खायाममा त कति स्कुलहरू सरकारी स्कुलहरू छुट्टी हुन्छ नि त। अनि अहिले चाहिँ 10को चाहिँ हाम्रो गाउँमा पनि छुट्टी छ। अनि 10को चाहिँ यसरी एक्स्ट्रा क्लास चाहिँ भइरहेको छ। त्यही भएर चाहिँ उनीहरूको चाहिँ एक्स्ट्रा क्लास चाहिँ 10 to 4 हुन्छ, स्कुल टाइम नै हो। अनि प्रत्येक चाहिँ रोल नम्बर वाइज अथवा अल्फाबेटिक अनुसार चाहिँ प्रत्येकको चाहिँ दिनमा चाहिँ खाजा बनाउने चलन हुन्छ। अनि उनीहरूको चाहिँ एकैजना विद्यार्थीमा चाहिँ दुईजना टिचर र 23जना हुनुहुन्छ। अनि आज चाहिँ छोरीको पालो हो खाजा बनाउने। अनि छोरीको पालो यानि कि मैले बनाउनु पर्छ आज खाजा चाहिँ। अनि त्यही हो साथीहरू, हामी चाहिँ त्यही खाजा लिनलाई आएको हो। अनि पढाइभन्दा बेसी खाना छ, त्यस्तै छ होइन, आजकल जमानै त्यस्तो छ। त्यही भएर म चाहिँ यता गाउँको त्यही भएर म चाहिँ यता खाजा लिन आएको। अनि हाम्रो खाजा चाहिँ आज पास्ता बनाउने हो। अनि म पास्ता लिन आएको। त्यही हो साथीहरू, आजको मेरो साउने सङ्क्रान्ति यसरी नै बित्ने छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला। भरे राति चाहिँ हामी यो भिडियोको लास्टमा चाहिँ हाम्रो गाउँमा चाहिँ लुतो कसरी फालिन्छ त्यो देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, हिजो त कस्तो मजाको घाम लाग्थ्यो, आज त बिहानैबाट यस्तो उदास मौसम, उराठ लाग्दो मौसम भएको छ साथीहरू। हिजो त क्या मजाको भएको क्या वेदर, हिमाल नि यस्तो मजाले देखिरहेको थियो। आज त उता पारीको उता वारीको गाउँ नै देखेको छैन। अनि हामी आउने दोकान चाहिँ यहाँ हो, जुन चाहिँ हाम्रो सिक्लेसको यो भ्यू टावरमा छ। यो भ्यू टावर अल्सो here. दोकान बन्द रहेछ, अब चाहिँ दोकान खोल्न लाउनु पर्यो। चेरी ओए ल अब चाहिँ मान्छे छ कि छैन हेरौँ, छ भने उठाउनु पर्यो, छैन भने अर्को दोकानतिर जानु पर्यो है। कस्तो राम्रो छ है यहाँ, ठेलो हानेर चाहिँ यहाँ हुन्छ कि टिका टालोहरू, रमाइलो यहाँ गरिन्छ ठेलो हानेपछि। अनि भ्यू टावर हेर्नुहोस्। दोकानको दाजु त जङ्गलतिर जानुभएछ साथीहरू। सो यहाँको दोकानमा चाहिँ भएन, अब अर्को दोकानमा चाहिँ सोध्छु। पास्ता चाहिँ यहाँ थियो, अब उता छ कि छैन खै। ओके साथीहरू, हामीले चाहिँ
मैले चुरानी लगाएँ साथीहरू, यता आएर।
पास्ता लिन्छु भन्ने ठाउँमा चाहिँ दोकान बन्द रहेछ। अनि यता अर्को कतै नि कुनै दोकान पनि नरहेछ क्या पास्ता। त्यही भएर हामी चाहिँ चाउचाउमा झऱ्यो। अब एक कार्टुन रम्बो ल्याएको छु, अनि त्यो रम्बोलाई चाहिँ अब चाउमिन जसरी फ्राई गरेर यसै लाने हो यसको खाजा। चाउचाउ फर्स्ट टाइम है, नत्र जसले नि मोमो चाउमिन रोटी भात लाने थियो, आज चाहिँ चाउचाउ फर्स्ट टाइम होइन।
हजुर।
सिउली भनेको चाहिँ यस्तो हुन्छ है साथीहरू। अनि यो चाहिँ हामीले हाम्रो भित्र छिर्ने मूल ढोकामा अथवा हाम्रो ढोकातिर राख्यो भने चाहिँ नराम्रो शक्तिहरू चाहिँ भित्र प्रवेश गर्न सक्दैन भन्ने चाहिँ त्यो चलन छ है। अब त्यो त मान्नै पर्यो। यहाँ पनि राखेछौँ हामीले। ए साथीहरू, बल्ल फ्रेस भयो, घाम पनि लाग्यो। अब फेरि मेहेन्दी लाउन आउनेहरू छ, मेहेन्दी लगाइदिनु पर्यो। अहिले चाहिँ मौसम बिहानको भन्दा हल्का खोलेको छ, होप राम्रै हुन्छ है। ल अब हाम्रो बहिनीको पालो। ल हाम्रो छोटीको पनि सक्यो, अब कसको पालो हो? सलीको। ल सलिनाको पनि सिम्पल मेहेन्दी सक्यो। ओ my God, हेर्नु त पसिना, आमामामा। ल अब खाना साना खान्छु, त्योपछि फेरि काम छ हौ साथीहरू। ल साथीहरू खाना खाइसक्यो। यहाँ चाहिँ मैले प्याज काटेर राखेको छु, अनि यहाँ चाहिँ फ्राई गर्नको लागि भाँडा रेडी छ, यहाँ तातो पानी हुँदैछ। अब चाहिँ 12 बज्न लागेको छ। अब चाहिँ म यो बनाएर स्कुलतिर जान्छु है। ल है त हाम्रो खाजा रेडी भयो, नुडल्स फ्राई। अब हामी निस्किने है साथीहरू। हामी चाहिँ खाजा पुऱ्याएर आयो, सक्यो। अब छोरीको पालो होइन दिदी? अब हामी घर जान्छु। यहाँ छ घुमाउने घर, जुन चाहिँ अहिले यहाँ बर्खाको पानी त्यहाँ भोल भएछ। आइयामा, अब एकछिन दिलमायाकोमा जानु पर्यो साथीहरू। अब पर्सिबाट, भोलिबाट या पर्सिबाट यस्तो कोदोमा झार फाल्नुपर्छ, बिचमा झार गोड्नुपर्छ। एकछिन दिलमायाकोमा आराम गरौँ भनेको फेरि मेरो मेहेन्दी लगाउने क्लाइन्टहरू आएको छ अरे, लाग्नु पर्यो साथीहरू। ल हाम्रो गङ्गाको पनि सक्यो, ल फलिताको पनि सक्यो। किन्ने लुना चाहिँ किन्ने। यहाँ छ हाम्रो सोरदीको सक्रान्तिको स्पेसल मासु बफ। अनि मेरो यहाँ छ मेरो लागि स्पेसल भाले, घरमै पालेको। ल हाम्रो यहाँ गाई गोरुको गोबर अनि हल्का प्रसाद रेडी भयो लुतो फाल्नलाई। अनि लुतो फाल्ने मान्छे यहाँ छ। हेर्नुहोस् हाम्रो सक्रान्तिको। ल।
पानी भिङ्गेर त्यो त टुटुलको उठाइदिएला। लुतो फाल्ने बेलामा त बेलुका पाखा बेलुका पाखा हिँड्नुहुन्न साथीहरू। टाउकोमा हान्यो भने त फेरि टाउको फुट्यो नि। ल, हाम्रो परिवारको रोग व्यथा सबै यो आगोले लैजाऊ। ल, बाटोमै पुग्यो त साथीहरू। यो दुईटा सिटा चाहिँ बाँध्नुपर्छ, एउटा सिटा चाहिँ यहीँ छोड्ने हो, अनि अर्को चाहिँ तल फालियो हामीले। ल, यही हो हाम्रो साउने सक्रान्तिको लुतो फाल्ने दिन।
करम बाबा, करम बाबा, पवन बाबा, चाचिन बाबा, पान घेबाले आयो बाघ पान घेबाले आयो आनगलले साल
ओ साले साले। आज चाहिँ साउने सक्रान्तिको स्पेसल तरकारी भनेकै यो हो कि साथीहरू। तर हाम्रो चाहिँ मास टुसाहरू चाहिँ अलि नपाएको कारणले गर्दाखेरि हामीले बनाएर हाम्रो चाहिँ छिमेकीले दिन आउनुभएको थियो कि। यसमा चाहिँ सकेसम्म भट्टा, मास, टुसा, कर्कलो सब मिक्स बनाएर चाहिँ खास योसँग खाने हो क्या हामीले भात चाहिँ है। ल त साथीहरू, हाम्रो साउने सक्रान्ति पनि सक्यो अनि अन्तिममा सबैजनालाई साउन सक्रान्तीको शुभकामना। लुतो फाल्ने दिनसँगै हामी सबैको रोग व्यथाहरू सबै जाओस् होइन। अनि कति ठाउँमा पानी परेर अहिलेसम्म बाढी पहिरोको डर भइरहेको छ। तपाईँहरू जहाँ भए पनि राम्रोसँग बस्नुहोला, सुरक्षितका साथ बस्नुहोला भन्दै आजको हाम्रो साउने सक्रान्ति स्पेसल भिडियो यति नै। अब छिट्टै अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेललाई मेरो पुरानो भिडियो हेरेर मलाई माया अनि साथ अनि सपोर्ट गरिदिनु होला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्नेछौँ।